दर्शकवृन्द, त्यसैगरी अहिले हामी म्याङलुङ नगरपालिकातर्फ लाग्दैछौँ। म्याङलुङ नगरपालिका र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहकार्यमा तेह्रथुम जिल्लालाई ढाकाको राजधानी घोषणा गरिएको छ। ढाकाको राजधानी घोषणा गर्ने क्रममा मन्त्रालयले खेलेका भूमिकाहरू, अन्य पालिकाहरूले र म्याङलुङ नगरपालिकाले खेलेका भूमिकाहरूको विषयमा विभिन्न छलफल भएको छ र त्यस छलफल पश्चात तेह्रथुम जिल्लालाई चाहिँ ढाकाको राजधानी बनाउनै पर्छ भन्ने एउटा निष्कर्षसहित मन्त्रालयको र म्याङलुङ नगरपालिकाको संयुक्त आयोजनामा म्याङलुङ नगरपालिकामा ढाकाको राजधानी घोषणा गर्ने काम, तेह्रथुम जिल्लालाई नै ढाकाको राजधानी घोषणा गर्ने काम सम्पन्न भएछ। उक्त ढाकाको राजधानी घोषणा कार्यक्रमको झलकहरू यहाँहरूमाझ पस्कन गइरहेका छौँ।
जिल्लालाई ढाकाको राजधानी घोषणा गरिएको छ। सदरमुकाम म्याङलुङ बजारको टोडीखेलमा आयोजित कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले ढाकाको राजधानी तेह्रथुम घोषणा गर्नुभएको हो। ढाकाको राजधानी घोषणा गर्दै सचिव पोखरेलले म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्बाहाम्फीलाई ताम्रापत्र प्रदान गर्नुभएको थियो। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नारायण प्रसाद दवाडीले ढाकाको सिप र प्रविधि मौलिक भएकाले सिप हस्तान्तरण, प्रवर्धन, बजारीकरणसँगै पहिचान, आर्थिक र सांस्कृतिक समृद्धिका लागि ढाकाको राजधानी तेह्रथुम घोषणा भएको बताउनुभयो। कार्यक्रममा स्थानीय जातीय सांस्कृतिक कार्यक्रमहरू, स्थानीय ढाकाका स्टलहरू र विभिन्न खानाका परिकारहरू प्रदर्शन गरिएको थियो।
दर्शकवृन्द, त्यसैगरी हामीले म्याङलुङ नगरपालिकाले आउँदो आर्थिक वर्षको लागि कस्ता कस्ता योजना ल्याएको छ, कस्ता कस्ता नीति तथा कार्यक्रमहरू ल्याएको छ भनेर यस म्याङलुङ नगरपालिकाकै नगर उपप्रमुख जमुना कार्की सुवेदीसँग जानकारी लिने कोसिस गरेका छौँ। सुनौ उहाँकै आवाजबाट यस पालिकाले ल्याएका आगामी वर्षका लागि नीति तथा कार्यक्रमका कुराहरू।
हामीले चाहिँ विशेष त कृषि, स्वास्थ्य, शिक्षा, सडकलाई नै विशेष प्राथमिकतामा राखेर हामीले नीति बनाएर चाहिँ पेश गरेका छौँ। जस्तै कृषि क्षेत्रमा चाहिँ अब कृषकहरूलाई विभिन्न कृषि सम्बन्धी तालिमहरू गराएर उहाँहरूको आत्मनिर्भर गराउने उद्देश्यले विभिन्न बेमौसमी तरकारीहरूका बिउ बिजन लगायत विभिन्न आधुनिक खालका चाहिँ कृषि औजारहरू प्रयोग गरेर उहाँहरूलाई सहज ढङ्गले कृषिमा आबद्ध गराएर चाहिँ उहाँहरूको एउटा जीवनस्तरमा टेवा पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले अलिक नयाँ नयाँ कार्यक्रमहरू, कृषि सम्बन्धी कार्यक्रमहरू ल्याउने नीति बनाएका छौँ। र कृषिमा अलिकति आधुनिक खालका औजारहरू प्रयोग गरेर अलिक सहज ढङ्गले कृषि पेसालाई अगाडि बढाउनका लागि कृषकहरूलाई विभिन्न किसिमका कृषिसँग सम्बन्धित तालिमहरू गराउने अनि यहाँ ल्याएर चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिएर उहाँहरूले कृषि सम्बन्धी विभिन्न खालका चाहिँ अब खेतीपातीहरूमा आफूलाई चाहिँ अगाडि बढाउने खालका कुराहरूमा हामीले उहाँहरूलाई चाहिँ अब समेट्ने प्रयत्न गरेका छौँ। कृषकहरूलाई बढी चाहिँ हामीले अब समेट्नुपर्छ र कृषि क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ कार्यक्रमहरू नै बढी ल्याएका छौँ। र सडकको कुराहरूमा पनि अब विगतका दिनहरूमा चाहिँ सडक ट्र्याक खोलेका सडकहरूलाई चाहिँ प्राथमिकताको क्रममा राखेर ती सडक स्तर उन्नति गराउने लगायत अब ट्र्याक नखोलेका सडकहरू जस्तै गाउँमा नपुगेका सडकहरू विस्तारहरू गर्दै लाने र विशेष त अब गाउँ गाउँ घर घरमा चाहिँ अब सडक पुगेदेखि अब बिरामीहरूलाई ओसार पसार गर्न लगायत अब धेरै कुराहरूमा सरसहयोग पुग्नेछ भनेर अब सडकलाई नै प्राथमिकतामा पनि राखेका छौँ हामीले। अब शिक्षाको कुरालाई हेर्ने हो भनेदेखि अहिले पछिल्लो समयमा आएर चाहिँ अब सरकारी विद्यालयहरू चाहिँ धेरै नै खच्किदो अवस्थामा रहेको, विद्यालयमा चाहिँ अब विद्यार्थीको सङ्ख्याहरू नपुगेको कारणले गर्दाखेरि त्यहाँ अझै सेवा सुविधा थप गरेर विद्यार्थीहरूलाई चाहिँ अलिक सहज ढङ्गले पढ्ने वातावरण होस् भन्ने उद्देश्यले र हामी त्यहाँ अनुगमन गइराख्ने, अनि शिक्षालाई अलिकति चाहिँ ती सरकारी स्कुलहरूलाई पनि राम्रो ढङ्गले चाहिँ राम्रो सहज तरिकाले चल्ने खालको वातावरण बनाउनका लागि चाहिँ हामीले नयाँ नयाँ नीति पनि ल्याएका छौँ। स्वास्थ्यलाई अब हामीले हाम्रो म्याङलुङ नगरपालिकाले त अब कोभिडको बेलादेखि, कोभिड जति बेला चाहिँ अब गत सालदेखि चाहिँ अब कोभिडको महामारी बढेको बेलामा अब बिरामीहरूलाई चाहिँ निःशुल्क चाहिँ एम्बुलेन्स सेवा प्रदान गरेका छौँ हाम्रो नगरपालिकाले। धरान विराटनगरसम्म चाहिँ हाम्रो म्याङलुङ नगरपालिकाको एम्बुलेन्सले बिरामीहरू बोकेको भाडा लिने गरेका छैन, निःशुल्क सेवा प्रदान गरिरहेका छौँ। साथै अब नगरपालिकाभरि त झन् अब निःशुल्क हुने नै भयो, बाहिर लाँदा पनि हामीले त्यसरी चाहिँ अब निःशुल्क सेवा प्रदान गरिरहेका छौँ। र अब महिला दिदीबहिनीहरूको हकमा चाहिँ अहिले भर्खरै हामीले तेह्रथुम जिल्लालाई ढाकाको राजधानी घोषणा गर्न सफल भएका छौँ। यो अत्यन्तै ठुलो उपलब्धि हो हाम्रो जिल्लाको लागि। र जोसँग आबद्ध दिदीबहिनीहरू अहिले त पुरुषले पनि बुन्न थाल्नु भएको छ ढाकाका तानहरू चाहिँ अहिले एक घर एक तान भनेर चाहिँ अनिवार्य जस्तो भइसकेको छ। अब लगभग हाम्रो यो म्याङलुङ बजार वरिपरि चाहिँ एउटै घरमा चाहिँ तपाईँको अब 5-7 वटा तान त अनिवार्य जस्तो नभए नि एक दुईवटा तिन चारवटा त तान त छँदैछ। बाहिरबाट आउनुभएको दिदीबहिनीहरू पनि त्यही तान ढाकामा चाहिँ केन्द्रित भएर चाहिँ राम्रा राम्रा ढाकाका के अरे साडी, चोलो, पछ्यौरा, कुर्ता, सुरुवाल, कोटको कपडाहरू बुन्ने अनि आत्मनिर्भर ढाकामा धेरै नै हुनुभएको छ। अहिले पछिल्लो समयमा त महिला मात्रै होइन, पुरुष दाजुभाइहरू पनि ढाका बुन्न सुरु गर्नुभएको छ। र उहाँहरूलाई अब अझै आधुनिक चाहिँ तानहरू, राम्रा राम्रा तानहरू चाहिँ अझै राम्रो खालको धागो उपलब्ध गराउने कुरामा र आफ्नै जिल्लामा सकिन्छ भने सम्भव हुने रहेछ भनेदेखि त्यो पनि कोसिस गरौँ भन्ने हाम्रो कुरा भएको छ। धागो उत्पादन गर्ने कुरादेखि लिएर राम्रो खालका तानहरूमा पनि उहाँहरूलाई चाहिँ तानहरू झिकाएर ढाका उत्पादनमा अझै बढाउने खालको लक्ष्य लिएर हामीले अगाडि बढेका छौँ।